हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। शेयर बजारमा लगानी गर्नुको 15 वटा फाइदाहरू के के हो भन्ने विषयमा। यदि तपाईले शेयर बजारमा राम्रोसँग लगानी गर्न सक्नुभयो भने, तपाईले शेयर मार्केटको बारेमा पुरै जानकारी छ भने तपाईले शेयर बजारबाट 15 वटा फाइदाहरू लिन सक्नुहुन्छ। तपाईले यो शेयर मार्केटभन्दा अरू कुनै पनि बिजनेस राम्रो हुनै सक्दैन यदि तपाईले शेयर मार्केटको बारेमा राम्रो ज्ञान छ भने। त्यो फाइदाहरू यस प्रकारको रहेको छ। सबभन्दा पहिलो नम्बरमा रहेको छ स्टार्ट विथ स्मल एमाउन्ट। तपाईले आफ्नो बिजनेस तपाईले चाहेको जति पैसाबाट सुरु गर्न सक्नुहुन्छ। एकदम थोरैभन्दा थोरै पैसाबाट पनि तपाईले यो बिजनेस सुरु गर्न सक्नुहुन्छ। तर यस्तो अरू कुनै पनि बिजनेसमा हुँदैन जसमा तपाईले स्टार्टिङ गर्न अलि बढी पैसा लाग्दैन। तपाईहरु कुनै पनि बिजनेस सुरु गर्दाखेरि तपाईले त्यसको लागि सुरुमा एकदम नै बढी पैसा लाग्छ। सुरु गर्नको लागि तपाईले स्टाफहरू राख्नुपर्ने हुन्छ, त्यो अनुसारले तपाईले फर्निचर किन्नुपर्ने हुन्छ, रुम भाडाहरूमा लिनुपर्ने हुन्छ। त्यस्तै तपाईले सुरु गर्दाखेरि सुरुमा एकदम झन्झटिलो हुन्छ र गभर्नमेन्टको पर्मिसन चाहिएको हुन्छ, नगरपालिकाहरूबाट पर्मिसन लिनुपर्ने हुन्छ। कुनै पनि बिजनेसहरू सुरु गर्दाखेरि तपाईले सुरुमा एकदम झन्झटिलो र खर्चिलो हुन्छ। तपाईलाई सुरुमा एकदम बढी पैसा लाग्छ कुनै पनि बिजनेस सुरु गर्नको लागि। तर यो यदि तपाईले शेयर मार्केटमा लगानी गर्न चाहनुहुन्छ भने तपाईले एकदम थोरैभन्दा थोरै पैसामा पनि लगानी गर्न सक्नुहुन्छ। यस्तो फाइदा अरू कुनै पनि बिजनेसमा हुँदैन। त्यस्तो अर्को 2 नम्बरमा रहेको छ no need to go office. यदि तपाईले शेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने तपाईले अफिस जानुपर्ने झन्झटिलो हुँदैन। तपाईले अफिस जानै पर्दैन। तपाईले आफ्नो घरमा बसेर आफ्नो मोबाइलबाट वा आफ्नो ल्यापटपबाट तपाईले आफ्नो लगानी गर्नुभएको सम्पूर्ण शेयरहरूको जानकारी लिन सक्नुहुन्छ र कुनै पनि शेयर खरिद गर्नु पर्यो भने तपाईले आफ्नो मोबाइलबाटै गर्न सक्नुहुन्छ वा बेच्नु पर्यो भने तपाईले आफ्नो मोबाइलबाटै बेच्न सक्नुहुन्छ। तर संसारको अरू कुनै पनि बिजनेसमा यस्तो हुँदैन जसमा तपाईले टाइमली अफिस जानु पर्दैन र अफिसको बारेमा अफिसमा गएर सब थोकको हेरचाह गर्नु पर्दैन। तपाईको कुन कुन स्टाफहरू टाइमली आयो, कुन कुन अर्डर गरेको सामानहरू टाइमली पुग्यो कि पुगेन, तपाईले अर्डर गर्नुभएको सामानहरू टाइमली आयो कि आएन, जम्मै हेर्न पर्नुहुन्छ अरू कुनै पनि बिजनेसमा। तर यो बिजनेसमा तपाईले त्यस्तो केही गर्नु पर्दैन। तपाईले आफ्नो मोबाइलबाटै आफ्नो सब थोक गर्न सक्नुहुन्छ। तपाईले अफिस जानुपर्ने झन्झट हुँदैन यसमा। तर यस्तो अरू कुनै पनि बिजनेसमा हुँदैन। यस्तो अर्को विशेषता रहेको छ, यो शेयर मार्केटमा लगानी गर्नुको अर्को विशेषता रहेको छ नो रनिङ कोस्ट। यदि तपाईले कुनै पनि बिजनेस गरिराख्नुको भएको छ भने त्यसमा रनिङ कोस्ट लाग्छ कि तपाईले राख्नुभएको स्टाफहरूको पैसा तिर्नुपर्ने हुन्छ, एकाउन्टेन्टहरू राख्नुभयो होला त्यसको पैसा तिर्नुपर्ने हुन्छ। जस्तै रनिङ कोस्ट केही न केही लाग्छ। तपाईले यदि इन्फ्रास्ट्रक्चरहरू छ भने त्यसमा तपाईले बिजुली बिलहरू तिर्नुपर्ने हुन्छ, वाटर बिलहरू तिर्नुपर्ने हुन्छ। त्यस्तो धेरै प्रकारको रनिङ कोस्टहरू तपाईले तिर्नुपर्ने हुन्छ। यदि तपाईले शेयर बजारमा लगानी गरिराख्नु भएको छ भने त्यस्तो रनिङ कोस्ट केही तिर्नु पर्दैन। तपाईले त्यस्तो प्रकारको अरू बिजनेसमा धेरै तिर्नुपर्छ। त्यो शेयर मार्केटको एउटा यो मेन विशेषता भनेको यसमा रनिङ कोस्ट शून्य हुन्छ। यसमा त रनिङ कोस्ट केही हुँदै हुँदैन। त्यसको अर्को यसै क्रममा अर्को रहेको छ, 4 नम्बरमा रहेको छ no wear and tear product, no wear and tear cost. तपाईले यदि शेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने तपाईले सामानहरू टुटे फुटेको पैसाहरू लाग्दैन। यदि तपाईले कुनै पनि बिजनेस सुरु गरिराख्नु भएको छ भने त्यसमा केही न केही सामानहरू टुटफुट हुन्छ केही दिन, त्यसको पैसा तपाईले तिर्नुपर्ने हुन्छ। केही न केही सामानहरू पुरानो भएर बिग्रिन्छ, त्यसलाई तपाईले फेर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईलाई पैसा लाग्छ। यदि तपाईले शेयर मार्केटमा लगानी गरिराख्नु भएछ भने तपाईलाई त्यस्तो कुनै झन्झट हुँदैन। तपाईको कुनै सामान कहिले पुरानो हुँदैन, कुनै सामान तपाईलाई फेर्नु पर्दैन, कुनै सामान टुट्ने फुट्ने झन्झट पनि हुँदैन। यो शेयर बजारको एउटा मेन विशेषता रहेको छ कि तपाईले कुनै सामान टुट्ने फुट्ने वा फेर्नुपर्ने झन्झटहरू हुँदैन तपाईले। त्यस्तै अर्को विशेषता रहेको छ, 5 नम्बरमा रहेको छ नो डकुमेन्टेसन। यदि तपाईले शेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने तपाईले अरू बिजनेस जस्तो यहाँ डकुमेन्टेसन गर्नुपर्ने झन्झट हुँदैन। तपाईले एकाउन्टेन्ट राखेर आजको कति नफा भयो, कति घाटा भयो पुरै फाइलिङ गर्नु पर्दैन। तपाईले कुन कुन सामान मगाउनु छ, कुन कुन सामान बेच्नु छ त्यस्तो फाइलिङहरू राख्नु पर्दैन। तपाईले कतिवटा स्टाफ छ, त्यसको कति कति पैसा सेलरी दिनुपर्छ, त्यस्तो डकुमेन्टेसनहरू कुनै झन्झटिलो हुँदैन यसमा।
त्यस्तो डकुमेन्टेसनहरू गर्नै पर्दैन। तर तपाईले यसको सट्टा अरू कुनै बिजनेस सुरु गर्नुभएछ भने त्यसको लागि तपाईले यो सब गर्नुपर्ने हुन्छ। तपाईले कतिवटा स्टाफ छ जम्मैको रेकर्ड राख्नुपर्छ, कसको पैसा कति कहिले कहिले तिर्नुपर्छ, कति कति तिर्नुपर्छ, जम्मैको रेकर्डहरू राख्नुपर्ने हुन्छ। तर तपाईले यदि सेयर मार्केटमा लगानी गरिराख्नु भयो भने त्यस्तो अरू बिजनेस जस्तो यस्तो रेकर्ड राख्न, डकुमेन्टेसन गर्ने झन्झटै हुँदैन। कति पैसा कसलाई कुन कुन के के बेच्नु छ भने जम्मै रेकर्ड तपाईले राख्नुपर्छ। अरू बिजनेसमा कसबाट कुन कुन सामान ल्याउनु पर्यो, कुनको स्टक कति छ, कुनको स्टक सक्न लाग्यो, जम्मै रेकर्ड तपाईले राख्नुपर्छ। तर यो सेयर मार्केटमा यदि तपाईले लगानी गरिराख्नु भएछ भने तपाईले यस्तो केही डकुमेन्टेसनको झन्झटै पर्दैन, डकुमेन्टेसन गर्न आवश्यक हुँदैन तपाईले। त्यस्तै सेयर मार्केटको अर्को विशेषता रहेको छ नो एडभर्टाइजमेन्ट निडेड। यदि तपाईले सेयर मार्केटमा लगानी गरिराख्नु भएछ भने तपाईलाई कुनै सेयर बेच्नुपर्ने छ भने तपाईले त्यसको लागि एडभर्टाइज गरिराख्नु पर्दैन, तपाईले एडभर्टाइजमा खर्च गर्नु पर्दैन पैसा। केही किन्नुपर्ने छ भने पनि तपाईले कसैसँग केही गर्नु पर्दैन, तपाईले सिधा आफ्नो मोबाइलबाटै कुनै सामान बेच्न सक्नुहुन्छ र कुनै मोबाइलबाटै किन्न सक्नुहुन्छ। तपाईले एडभर्टाइज गर्ने कुनै आवश्यकतै पर्दैन। तर यसको सट्टा तपाईले अरू कुनै बिजनेस गरिराख्नु भएको छ भने तपाईलाई थाहा होला त्यसको एडभर्टाइजमा नै एकदम नै धेरै पैसा खर्च हुन्छ। तपाईले कुनै पनि सामान छ भने, कुनै पनि प्रोडक्ट छ भने तपाईले त्यसको एडभर्टाइज गर्नै पर्ने हुन्छ र एडभर्टाइजमा एकदम बढी पैसा खर्च हुन्छ। त्यही त यो सेयर मार्केटमा यदि तपाईले लगानी गरिराख्नु भएको छ भने तपाईले एडभर्टाइजमा पैसाहरू खर्च हुँदै हुँदैन, तपाईले कुनै सामानको एडभर्टाइज गर्नु आवश्यक पर्दैन। सेयर मार्केटको यो एउटा मेन विशेषता रहेको छ कि एडभर्टाइजको तपाईले आवश्यकता पर्दैन, एडभर्टाइज गर्नु पर्दैन। एडभर्टाइज गरे पनि तपाईले कसलाई गर्नुहुन्छ, तपाई कसलाई बेच्नुहुन्छ तपाईले थाहा पनि हुँदैन तपाईले कसलाई बेच्दै हुनुहुन्छ भनेर, र तपाई कोसँग किन्दै हुनुहुन्छ त्यो पनि तपाईलाई थाहा हुँदैन। त्यसैले यसमा एडभर्टाइजको आवश्यकता हुँदैन। त्यही यो सेयर मार्केटको एउटा मेन विशेषता रहेको छ। त्यसै सेयर मार्केटको अर्को विशेषता रहेको छ नो बल्क डिस्काउन्ट। यदि तपाईले कुनै बिजनेस गरिराख्नु भएको छ भने त्यहाँ यदि तपाईको सानो बिजनेस छ भने तपाईले अलि कम डिस्काउन्ट दिन्छ, यदि कसैको ठुलो बिजनेस छ भने, ठुलो मान्छे छ भने त्यसलाई अलि बढी डिस्काउन्ट दिन्छ। तर यो सेयर बजारमा त्यस्तो हुँदैन। यदि यसमा तपाई सानो भए पनि तपाईले जति प्राइसमा किन्नुहुन्छ भने कुनै ठुलो मान्छे भए पनि त्यसले त्यही प्राइसमा किन्नुपर्छ, त्यसले झन् बढी पैसा बरु तिर्नुपर्छ, किनकि धेरै त्यसले किन्न खोज्यो भने मार्केटको प्राइस बढ्न सक्छ। तर अरू बिजनेस जस्तो यसमा धेरै किन्नेलाई डिस्काउन्ट मिल्दैन। तर तपाई अरू कुनै बिजनेस छ भने त्यसमा धेरै किन्न खोज्ने मान्छेलाई डिस्काउन्ट हुन्छ र थोरै किन्यो भने त्यसलाई अलि बढी प्राइस लिन्छ। तर यसमा हुँदैन, सबैलाई समान रूपमा जति किन्न चाहनुभयो भने तपाईको लागि फिक्स रेट हुन्छ। जति काठमाडौँमा बस्ने मान्छेले जति प्राइसमा हेरिरहेको छ भने आफ्नो ल्यापटपमा त्यति नै प्राइस एउटा कुनै गाउँमा बसिरहेको मान्छेले पनि आफ्नो ल्यापटपबाट त्यही नै प्राइस हेर्छ र त्यति नै प्राइसमा त्यसले किन्न चाह्यो भने त्यो दिनमा त्यति नै प्राइसमा किन्नुपर्ने हुन्छ। तर अरू कुनै पनि बिजनेसमा के हुन्छ भने यदि कसैले धेरै किन्न चाह्यो भने त्यसले अलि सस्तोमा किन्छ र थोरै किन्न चाह्यो भने अलि महँगो किन्नुपर्ने हुन्छ। त्यस्तो यो सेयर मार्केटमा हुँदैन। सेयर मार्केटमा सबैलाई समान हुन्छ। यदि त्यही दिन तपाईँले किन्न चाहनुभयो भने तपाईँले सेम रेटमा किन्नुपर्ने हुन्छ, जतिमा एउटा ठुलो मान्छेले किने पनि त्यो सानो मान्छे भए पनि तपाईँको किन्नु प्राइसहरू सेम हुन्छ सबैको लागि। यस्तो अर्को विशेषता रहेको छ नो क्रेडिट। यदि तपाईँले सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने तपाईँले उधारोको टेन्सन हुँदै हुँदैन। तपाईँले किन्दा पनि नगदी किन्नुहुन्छ र तपाईँले कुनै सामान बेच्दा पनि नगदमा बेच्दै हुन्छ। तर यस्तो हुँदैन अरू बिजनेसमा। अरू कुनै पनि बिजनेस तपाईँले गर्नुभयो भने, संसारको कुनै पनि बिजनेस गर्नुभयो भने तपाईँले केही न केही उधारो बेच्नै पर्ने हुन्छ। कुनै सामान बेच्दाखेरि तपाईँले थोरै भए पनि उधारो बेच्नै पर्ने हुन्छ। त्यस्तै कुनै सामान कसैले ल्याउँदा पनि त्यो उधारो केही न केही ल्याएकै हुन्छ। तर यो सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने तपाईँले यस्तो उधारोको झन्झटै हुँदैन। तपाईँले किन्दा पनि नगदमा किन्नुहुन्छ र बेच्दा पनि नगदमा बेच्दै हुन्छ। तपाईँ कोसँग किन्दै हुनुहुन्छ तपाईँलाई त्यो पनि थाहा हुँदैन, कसलाई बेच्दै हुनुहुन्छ तपाईँलाई त्यो पनि थाहा हुँदैन। यसमा नगद हुन्छ। तपाईँले किन्दाखेरि तपाईँको ब्याङ्क एकाउन्टमा पैसा आइहाल्छ। यदि तपाईँले बेचिराख्नु भएको छ भने तपाईँले सेयर बेची मोबाइलबाट नै बेच्न सक्नुहुन्छ र कसलाई बेच्नुहुन्छ तपाईँलाई त्यो पनि थाहा हुँदैन र मोबाइलबाटै गर्न सक्नुहुन्छ। यसमा कुनै उधारोको चान्स हुँदैन। त्यस्तो अर्को रहेको छ सेयर मार्केटको विशेषता 100% ट्रान्सपेरेन्सी। यस्तो अरू कुनै पनि बिजनेसमा हुँदैन जसमा 100% ट्रान्सपेरेन्सी होस्। केही न केही हुन्छ नि गोप्य कुरा, जुन सबैलाई थाहा हुँदैन, तर यसमा 100% ट्रान्सपेरेन्सी हुन्छ। यदि तपाईले कुनै सेयर किन्न चाहनुहुन्छ भने तपाईको स्क्रिनमा यदि 500 छ भने देखाइरहेको छ भने त्यो प्राइसको दाम यदि कसैले अरू विदेशबाट किन्न चाहे पनि त्यसको स्क्रिनमा त्यसको सेयरको प्राइस त्यति नै देखाउँछ। यसमा 100% ट्रान्सपेरेन्सी हुन्छ, तर कुनै पनि धन्दामा यस्तो ट्रान्सपेरेन्सी हुँदैन। मान्छे हेरेर यसले तलमाथि गर्छ अरू कुनै पनि धन्दामा, तर यसमा त्यस्तो हुँदैन। यसमा ट्रान्सपेरेन्सी 100% हुन्छ। जे तपाईले देखिराख्नु भएको छ अरूले पनि आफ्नो स्क्रिनमा त्यही देख्छ। अर्को विशेषता 10 नम्बरमा रहेको छ expand your business any time. यदि तपाईले आफ्नो बिजनेसलाई बढाउन चाहनुहुन्छ भने एकदम सजिलो छ सेयर मार्केटमा आफ्नो बिजनेसलाई बढाउन वा घटाउन, तर अरू बिजनेसमा त्यस्तो हुँदैन। तपाईले यदि अरू कुनै पनि बिजनेस गरिराख्नु भएको छ भने त्यो बिजनेसलाई ठुलो गर्नु पर्यो भने त्यसको लागि तपाईले एकदम नै खर्चिलो हुन्छ र धेरै पैसा खर्च लाग्छ। तपाईले त्यसको लागि एकदम स्टाफहरू थप्नुपर्ने हुन्छ, कतिवटा स्टाफहरू चाहियो, कतिवटा एकाउन्टेन्टहरू थप्नु पर्ने हुन्छ। तपाईले त्यसको लागि इन्फ्रास्ट्रक्चरहरू चाहियो, कतिवटा कोठाहरू थप्नुपर्ने हुन्छ, त्यसै फर्निचरहरू थप्नुपर्ने हुन्छ। त्यसै तपाईले अरू धेरै झन्झटिलो हुन्छ। कुनै पनि बिजनेसलाई ठुलो गर्नको लागि तपाईले धेरै ल्यान्डहरू चाहिएको हुनसक्छ। तर तपाईले यदि सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ र यसमा तपाईले आफ्नो बिजनेसलाई बढाउन चाहनुहुन्छ भने तपाईले यसको लागि केही गर्नु पर्दैन। जस्तै तपाईले 5 लाख लगानी गरिराख्नु भएको छ र त्यो बिजनेसलाई बढाएर तपाईले 50 लाख पुर्याउन चाहनुहुन्छ भने त्यसको लागि तपाईले केही गर्नु पर्दैन। मात्रै जुन सेयरहरू तपाईले 10 किता किनिराख्नु भएको थियो भने त्यो सेयरलाई बढाएर 10लाई 100 किता किन्न थाल्नुभयो भने तपाईको 5 लाखको बिजनेस 50 लाखमा परिणत हुन्छ र तपाई कसैलाई थाहा पनि हुँदैन, तपाईको छिमेकीलाई पनि थाहा हुँदैन र तपाईको बिजनेस ठुलो भइसकेको हुन्छ। र यस्तो सजिलो अरू कुनै पनि बिजनेसलाई बढाउन हुँदैन। अरू कुनै पनि बिजनेस तपाईले बढाउन चाहनुहुन्छ त्यसको लागि तपाईले एकदम नै धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ त्यो बिजनेसलाई बढाउनको लागि। यो सेयर मार्केटको एउटा मेन विशेषता रहेको छ। त्यो अर्को विशेषता रहेको छ एक्सपान्ड your अर्को 11 नम्बरको विशेषता रहेको छ your absence will not impact your business. यदि तपाईले केही भयो, तपाई सन्चो हुनु भएन वा तपाईले कतै घुम्न जानु पर्यो भने तपाईको एब्सेन्सले तपाईको बिजनेसलाई केही फाइदा पार्दैन। यदि तपाई अरू कुनै बिजनेस गरिराख्नु भएको छ भने यदि तपाईलाई सन्चो भएन भने तपाई बिजनेसमा जान सक्नु भएन, त्यसले केही 2-3 महिनापछि यदि तपाई जानुभयो भने तपाईको बिजनेसले एकदम नै धेरै तपाईलाई घाटा हुन सक्छ, तपाईको बिजनेस कोल्याप्स पनि हुने चान्सेस हुन्छ यदि तपाईले कतै अन्त्य जानु पर्यो भने। तर सेयर बजारमा यदि तपाई लगानी गरिराख्नु भएको छ भने तपाई जहाँ जाँदा पनि 2-3 महिनाको लागि तपाई कतै घुम्नै गए पनि यदि तपाई फेरि आउनुभयो भने तपाई आफ्नो हेर्नुभयो भने तपाईको बिजनेसलाई केही भएको हुँदैन, तपाईको बिजनेस जस्ताको त्यस्तै हुन्छ, बरु त्योभन्दा राम्रो भएको हुनसक्छ। तर अरू बिजनेस जस्तै तपाईको बिजनेस कोल्याप्स हुने चान्स हुँदैन। तर अरू बिजनेसमा यदि तपाईले आफ्नो बिजनेस बन्द गरेर कतै अन्त्य जानुभयो भने तपाईको जम्मै ग्राहकहरू अन्त्य कतै सिफ्ट हुन सक्छ र तपाईलाई आउँदाखेरि तपाईलाई एकदम गाह्रो हुन सक्छ फेरि तपाईले त्यो बिजनेसलाई ह्यान्डल गर्नलाई। र सेयर मार्केटको यो एउटा मेन विशेषता रहेको छ कि तपाईको त्यो एब्सेन्सले पनि तपाईको बिजनेसले केही फरक पार्दैन, तपाईको बिजनेस चलिरहेको हुन्छ तपाई नभए पनि। त्यस्तै अर्को विशेषता रहेको छ 12 नम्बर रहेको छ you can handle your business from anywhere. यदि तपाईले सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने तपाईले आफ्नो बिजनेसलाई संसारको जुनसुकै ठाउँबाट पनि तपाईले आफ्नो बिजनेसलाई ह्यान्डल गर्न सक्नुहुन्छ। आफ्नो मोबाइल संसारको जुनसुकै कुनामा बसेर तपाईले आफ्नो मोबाइलबाट आफ्नो बिजनेसलाई ह्यान्डल गर्न सक्नुहुन्छ। केही सेयर किन्नुपर्ने आवश्यकता छ भने तपाई जहाँ भए पनि त्यहीँबाट तपाई किन्न सक्नुहुन्छ। कुनै सेयर बेच्नु पर्यो भने तपाई विदेशमा हुँदा पनि तपाई त्यहीँबाट आफ्नो सेयरहरू बेच्न सक्नुहुन्छ। तर यस्तो अरू कुनै बिजनेसमा हुँदैन। यदि कुनै बिजनेसमा तपाईले बाहिर जानु पर्यो भने तपाईले आफ्नो बिजनेस छोड्नुपर्ने हुन्छ केही दिनको लागि। तपाईले यदि आउँदाखेरि तपाईलाई घाटा पनि हुन सक्छ त्यस्तोबाट। तर सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने तपाईले आफ्नो बिजनेस जुनसुकै ठाउँबाट पनि ह्यान्डल गर्न सक्नुहुन्छ। यो विशेषता अरू बिजनेसमा हुँदैन। त अरू कुनै पनि बिजनेसको लागि तपाईले अफिस जानै पर्ने हुन्छ र त्यहाँको सबथोक हेरेर मात्र तपाईले केही गर्न सक्नुहुन्छ। तर यो सेयर मार्केटमा यदि तपाईले लगानी गरिराख्नु भएको छ भने तपाईले बाहिरै बसेर पनि आफ्नो बिजनेसलाई एकदम राम्रो तरिकाले, जस्तो तरिकाले पहिला ह्यान्डल गरिराख्नु भएको छ सेम त्यस्तै तरिकाले पनि तपाईले आफ्नो बिजनेस सञ्चालन गर्न सक्नुहुन्छ। तपाईले संसारको जुनसुकै ठाउँमा बसेर, जुनसुकै कुनामा बसेर पनि तपाईले आफ्नो बिजनेस गर्न सक्नुहुन्छ। यो सेयर मार्केटको एउटा मेन विशेषता रहेको छ।
अर्को विशेषतामा जानु अघि यदि तपाईँले सेयर बजारमा लगानी गरिराख्नु भएको छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। सेयर बजार सम्बन्धी यस्तै यस्तै अरू भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोला। यस्तै अर्को विशेषता रहेको छ, 13 नम्बरमा रहेको छ no one can जज your business and income. यदि तपाईँले कुनै पनि बिजनेस गरिराख्नु भएको छ भने तपाईँको छरछिमेकीहरू वा अरू कसैले तपाईँले को बिजनेसलाई जज गर्न सक्छ, तपाईँले कति कमाइराख्नु भएको छ होला भनेर कसैले अनुमान लगाउन सक्छ, तपाईँको कतिको बिजनेस छ भनेर अरूले पनि हेर्न सक्छ र अरूले पनि अनुमान लगाइरहेको हुन्छ, यसको यति धेरै ग्राहकहरू आइरहेको छ, यसले अति फाइदा भइरहेको होला भनेर, यति करोडको यसको लगानी होला भनेर अरूले अनुमान लगाउँछ। यदि तपाईँले सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने तपाईँको कसैले गेस गर्न सक्दैन, तपाईँसँगै बस्ने तपाईँको साथीलाई पनि थाहा हुँदैन तपाईँकोले कति सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ र तपाईँले सेयर मार्केटबाट कति कमाइरहेको छ भने तपाईँको सँगै बस्ने साथीलाई पनि थाहा हुँदैन। यो सेयर मार्केटको एउटा मेन विशेषता छ। साथी त भिन्दै कुरा, यदि तपाईँले भन्नु भएन भने तपाईँको वाइफले पनि थाहा पाउन सक्दैन कि सेयर मार्केटमा तपाईँले कति लगानी गरिराख्नु भएको छ र कति नाफा कमाउनु भयो वा कति घाटा भयो तपाईँलाई। यदि तपाईँले भन्नुभयो भने कसैले थाहा पाउन सक्दैन। यो सेयर मार्केटको एउटा मेन विशेषता रहेको छ। तर यो अरू कुनै पनि बिजनेसमा हुँदैन। अरू संसारको जुनसुकै बिजनेस गरे पनि तपाईँलाई यदि धेरै फाइदाहरू भयो भने कतिको फाइदाहरू भइरहेछ भने अरूले पनि थाहा पाउन सक्छ। त्यस्तै क्रममा अर्को रहेको छ एक्जिस्ट एनी टाइम। यदि सेयर मार्केटमा त यदि तपाईँलाई बाहिरिनु मन लाग्यो भने, यदि तपाईँलाई त्यो प्लानिङ भयो भने सेयर मार्केट छोडेर अरू नै कहीँ बिजनेस गरौँ भने तपाईँ जुनसुकै बेला पनि यो बिजनेसबाट बाहिर रहन सक्नुहुन्छ। तपाईँले चाहेको बेला आफ्नो जम्मै सेयरहरू बेचेर यदि तपाईँले सेयर मार्केटबाट बाहिर आज निर्णय गर्नुभयो भने तपाईँले भोलि 11 बजे मार्केट खुलेपछि तपाईँले चाहेको टाइममा आफ्नो जम्मै सेयरहरू बेचेर पनि तपाईँ बाहिर रहन सक्नुहुन्छ। र यो संसारको यो कुनै पनि बिजनेसमा यस्तो हुँदैन। संसारको यदि कुनै पनि बिजनेसमा यदि कसैले बाहिरिन चाहनुहुन्छ भने त्यो एकदम नै गाह्रो हुन्छ त्यो बिजनेसबाट बाहिरिनलाई। त्यो बिजनेसबाट बाहिरिनलाई त्यसलाई सबभन्दा पहिला कति स्टाफहरू हुन्छ जम्मैलाई म्यानेज गर्नुपर्ने हुन्छ, सामानहरू हुन्छ जम्मै पहिलाको तिनीहरूलाई बेच्नुपर्ने हुन्छ र त्यो बाहिर हुने एकदम झन्झटिलो हुन्छ र खर्चिलो पनि हुन्छ। तपाईँको 1 करोडको लगानी छ भने त्यसबाट 50 लाख पनि निकाल्न एकदम गाह्रै नै हुन्छ यदि तपाईँले त्यो बिजनेस बन्द गर्न चाहनुहुन्छ भने। तर यस्तो सेयर मार्केटमा हुँदैन। तपाईँको जति प्राइसमा अरूले बेचिरहेको छ सेम प्राइसमा तपाईँले सेम टाइममा बेच्न सक्नुहुन्छ र बाहिर हिँड्न सक्नुहुन्छ। अरू बिजनेसमा यस्तो फाइदा हुँदैन। अरू बिजनेसबाट छोड्नलाई एकदम गाह्रो हुन्छ, तर यो बिजनेस छोड्नलाई एकदम सजिलो हुन्छ अरू बिजनेसहरूको तुलनामा। र लास्ट नम्बरमा रहेको छ नो रिटायरमेन्ट। यदि तपाईँले सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ भने तपाईँले कहिले रिटायर हुँदैन। तपाईँ बाँचुन्जेलसम्म यो बिजनेसमा काम गर्न सक्नुहुन्छ, तपाईँले सेयर मार्केटमा लगानी गर्न सक्नुहुन्छ। तर यस्तो अरू कुनै पनि बिजनेसमा हुँदैन जसमा रिटायरमेन्ट हुँदैन। एउटा एज आएपछि अरू कुनै पनि बिजनेस भएपछि तपाईँको एउटा एज आउँछ, त्यो एजपछि तपाईँले त्यो बिजनेस गर्न सक्नुहुँदैन। तर यो सेयर मार्केटमा तपाईँले जति धेरै एज हुनुहुन्छ तपाईँसँग त्यति धेरै नै अनुभव हुन्छ र तपाईँले त्यो बिजनेस अझै त्यति नै राम्रोसँग गर्न सक्नुहुन्छ, रिटायरमेन्टको आवश्यकता हुँदैन। होस् त, भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। होस् त, धन्यवाद।